अहिले हामी धरानको यो स्वास्तिका चोकमा छौँ। यहाँनिर यो खानेपानीको ट्याङ्की को लागि हो। अहिले जुन छेउमै बाटो विस्तारको काम भइरहेको छ, त्यसको लागि यहाँ अहिले श्रमदानको काम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। यतिखेर बिहानै यो श्रमदान सुरु भएको छ। यो ट्याङ्कीको विशेष गरी यो छेउमा कम्पाउन्डको काम भइरहेको कारणले गर्दा
स्थानीयहरू पनि डराइराख्नु भएको रहेछ।
हजुर।
भरे अब हामी आइसकेपछि स्थानीयहरू पनि सबै होइन, उहाँहरूलाई नै अब खोल्नु भयो। अनि त्यसपछि गएर चाहिँ हामी काम अगाडि बढाएनौँ। जसरी पनि हामी काम त बढाउँछौँ नै होइन, किनभने यो 10 नम्बर वडा पनि त नि धरान नगरपालिकाकै होइन त होइन।
हजुर, हजुर। हजुर, हजुर। अँ।
अनि धरान नगरपालिकाकै अन्डरमा काम भइरहेको छ भनेपछि उहाँले अवरोध गर्नु त मिल्छ त, त्यो मिल्दैन नि।
हजुर। अँ। ए।
हामी आफै गर्छौँ भनेर भन्नुहुन्छ, उहाँले आफै गर्ने भएदेखि यत्रो दिनसम्म चाहिँ खै त होइन, यत्रो वर्षसम्म चाहिँ अनि खोइ गरेको।
अँ।
त्यो कारणले गर्दाखेरि हामी काम सुरु अगाडि बढाएको।
ए। ए, निकै बेरसम्म भनेपछि लफडा भयो।
निकै नै भयो। उहाँ अझै पनि त्यहीँ हुनुहुन्छ, तलतिरै हुनुहुन्छ होइन।
ए।
खास के कुराले
होइन, यो चाहिँ यो हामी आफै गर्छौँ भन्ने उहाँको भनाइ,
वडाले आफै गर्छ।
हजुर आमा आफै गर्छौँ भन्ने उहाँको भनाइ। तर उहाँले गर्ने भएदेखि यत्रो वर्षसम्म होइन किन नगर्नु भएको त होइन। त्यो हामी पर्खिँदा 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 नभएपछि हाम्रो मेयर साहबको अगुवाईमा मेयर साहबले नै होइन यो चाहिँ अब सोमबार गर्नुपर्छ है, त्यहाँको स्थानीयहरूले गर्दैन भनिसकेपछि, के अरे वडाले गर्दैन भनिसकेपछि हामी आएर काम सुरु गरेको हौँ। अब त्यसमा पनि उहाँले चाहिँ अवरोध गर्दै हुन्थ्यो होइन, तर अवरोध गरेर हुँदैन नि, हुँदैन, किनभने विकास हो नि, विकास भनेको त होइन यो पार्टी त्यो पार्टी भन्ने नै होइन नि त होइन।
म तल
अब उहाँले गर्न सक्नु भएन त, अब पालिकाको हाम्रो मेयर साहबको नेतृत्वमा होइन हामी श्रमबाट गर्छौँ नि त, श्रमदानबाट
ए हजुर, स्थानीय यहीँ स्थानीय हो हजुर?
होइन। म त 15 नम्बर हो।
ए
माटो चाहिँ राम्रो रहेछ त्यसको, यहाँको माटो राम्रो। यो हेर त, यो निकाल्ने अनि यो दुईवटा बोरा छ यहाँ माथि
माथि छ 8-10।
बोरा छ त्यहाँभित्रको पाइप पनि यता ल्याउनुपर्छ होला। होइन, यो त पुरै
अलिकति यो जान सक्छ।
पाइपको अवस्था क्या उता हेर्नु त, तपाईँले हेर्नु फिल्डमा त्यहाँ चाहिँ तपाईँले उनको जोगाउनु पऱ्यो, अरू सबै यता आउँछ।
अनि विशेष गरी चाहिँ यता उँधोपट्टि चाहिँ बेसी यता बेसी खन्नुपर्ने छ कि तलतिर चाहिँ अलिक।
तपाईँ बस्नुहोस्। को स्वास्तिका चोकको हाम्रो खानेपानी ट्याङ्कीको यो ट्याङ्कीलाई जे सपोर्टको लागि हामीले यो ड्रेन बनाउँथ्यौँ, जो यो तपाईँहरूको भिजुअलले देखाइसकेको छ। मैले यसप्रति धेरै अब जति भने पनि कमै होला। यो पानी हाम्रो धराने जनता, आम धरानेले खाने पानीको ट्याङ्की चाहिँ बर्बाद भइरहेको यसको इलाका वरिपरिको हालत तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूको क्यामेराले कैद गरिसकेको छ। त्यस कारणले गर्दा हामीले मेयर साहबको भिजनमा हामीले यसलाई चाहिँ सुरक्षित दिने, यसलाई चाहिँ सफा राख्ने भन्ने हाम्रो विचार मनसाय भएको हुनाले हामीले बनाउन चाहेको। तर जहिले हाम्रो 10 नम्बर वडाको अध्यक्षज्यू त्यहीँ हुनुहुन्छ, उहाँले के के भन्नुहुन्छ, तर उहाँले चाहिँ भन्नुहुन्छ यो चाहिँ के अरे ऊ लगाएर ठेक्का लगाएर बनाउने हो भनेर भन्नुहुन्छ।
के हो खास कारण चाहिँ के अलि के विवाद हो भन्ने कुरा छ?
तर हामीले मेयर साहबको के भने हाम्रो धरानको जनताले पिउने खानेपानी त्यहाँसम्म चाहिँ हामी श्रमदानबाट बनाउँछौँ भनिरहँदाखेरि उहाँले चाहिँ होइन ठेक्का लगाएर बनाउँछ, यहाँ बनाउनु हुँदैन, हामीसँग समन्वयन गरेनन् भनेर भन्छन्।
तर म के भन्छु भने उहाँलाई, उहाँ जस्तो चाहिँ जनप्रतिनिधिले हामी जस्तो आम धरानेलाई यो तपाईँहरूको चाहिँ मेयर हो भनेर भन्ने अभिव्यक्ति गलत लाग्छ मलाई। हुन त उहाँ वडा अध्यक्ष मान्छे हो, उहाँ जनताले हामीले चुनेर पठाएको मान्छे हो, तर उहाँले तपाईँहरूको मेयर तपाईँहरूको यो गर भन्दाखेरि चाहिँ हामी गलत लाग्छ, हामी त्यस्तो फिल भएको छ। तर हामी सबैको सम्पूर्ण हामी एमाले, काङ्ग्रेस, एबिसी पार्टीको हामी हाम्रो धरानको मेयर हो अहिले। त्यस कारणले यसो भन्न मिल्दैन। हामी जो वडाको अगुवाई गर्ने मान्छेले त्यसो गरेपछि अरूले के गर्छन्, अरूले कसरी सम्झिने विकासको लागि?
जस्तै अलिकति यो श्रमदानबाट चाहिँ गुणस्तर हुँदैन भन्ने कुरा उहाँको जस्तै लाग्यो मलाई।
होइन, त्यो उहाँहरूले ठेक्काले गरेको भन्दा हाम्रो श्रमदानबाट गरेको चाहिँ अझ राम्रो, अझ बलियो हुन्छ, यहाँले टिकाउ हुन्छ। त तपाईँहरूले भोलि पर्सि हेर्नुहोस् पनि, त्यो त मैले अभिव्यक्ति दिइरहने जरुरी छैन, त्यो त त्यो ठाउँ त्यो समालोचनाले भन्ने कुरा हो। त्यस कारणले यहाँहरू गलत भ्रममा नपर्नु होला कि म जहाँसम्म लाग्छ तपाईँहरू गलत कुरालाई चाहिँ जङ्गल जनतालाई, सोझा साझा जनतालाई गलत निर्णय नदिनु होला। गलत कुरा गर्नको लागि मेरो साहबले कहिले भन्नु, जहिले पनि भन्नुहुन्छ, म तपाईँहरूलाई चाहिँ नि टाउको फुटाउन बोलाउँदिनँ, म ढुङ्गो टिप्नु बोलाउँछु भनेर भन्नु। हामीलाई चाहिँ यो यत्रो श्रमदानबाट यत्रो चाहिँ अहिलेको ठेक्कामा भयो कति पैसा लाग्थ्यो तपाईँहरूले अनुमान गर्ने हो जनताले।
यहाँ के के हुन्छ कामहरू?
अब यो होइन हामीले
श्रमदानबाट के के काम हुन्छ? नाली बन्छ,
यो बन्छ, नाली बन्छ, ड्रेन बन्छ, हेर्नु न अब गर्दै गर्नु सुरु गरेका छौँ।
स्ल्याबहरू पनि लाउने हो होइन होला?
हजुर, होइन अहिले होइन, अब त पछि लाग्छ सबै कुरा। यो खनिसकेपछि यो जस्तो यसले यो जग्गाले ड्रेन बनाउँदा कति कति के के कुरा मागेको छ, त्यो कुरा मागिसकेपछि यी सम्पूर्ण कुराहरू बन्छन्। तर सोझा साझा जनतालाई जनप्रतिनिधिले गलत कुरामा चाहिँ अगाडि गलत कुरामा चाहिँ अगाडि नल्याउँ भन्न म चाहन्छु, गलत कुरा नदेखाउँ भन्न चाहन्छु। हामीले चुनेको वडा अध्यक्षज्यूले हामीलाई पो गाइड गर्नुपर्छ, हाम्रो मान्यता त्यो हो। त्यस कारणले उहाँले त्यस्तो अनर्थ नगरिदिनु पनि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु उहाँप्रति।
खासै ठुलो विवाद त होइन, साधारण।
होइन त्यस्तै अलिअलि विवाद भयो, अब वडा अध्यक्षज्यूले हुँदैन भन्नु हुँदैछ। अब यहाँ त खानेपानीको चाहिँ
स्थानीयले चाहिँ के भन्दैछ? यहाँको स्थानीयहरूले चाहिँ के कुरा?
स्थानीयहरूले बनाउनुपर्छ, राम्रो छ बनिरहेको छ भन्छ। अहिलेसम्म खोइ स्थानीयहरूको यो विरोध मैले देख्छु, तपाईँहरूले पनि अब यो स्थानीयहरू यदि विरोध हो भने उहाँहरू आइहाल्नुहुन्थ्यो अहिलेसम्म। त्यस कारणले गर्दा स्थानीयको सपोर्ट छ, सबैको साथ छ। त्यही साथ भएको कारणले धरानमा हरेक विकासका कुराहरू सफल भएको छ। र हजुरहरूप्रति यही भन्न हामी चाहन्छौँ, सदा हजुरको साथ सपोर्ट रहोस्। हामी जाति र पार्टी र धर्म यी तिनवटा कुराबाट माथि उठ्नुपर्छ। अब विकासको लागि हामी एक हुनुपर्छ। यहाँहरूलाई यो हार्दिक अनुरोध पनि गर्न म चाहन्छु र तपाईँहरूले बुझ्नुहोला। अब हामी जहिले अहिलेसम्म यी विभिन्न कुराहरूले पार्टी, जाति, धर्मको कुराले गर्दा हामीले विभाजन बनायो, हामीले कहिले एक सूत्रमा बाँध्न दिएनन्। त्यस कारणले पार्टीले, त्यस कारणले गर्दा हामीले यो कुराहरूबाट माथि उठेर काम गर्नुपर्छ। समग्र धरानको काम हुँदैछ, धरानको विकास हुँदैछ, चाहे जति नम्बर वडामा होस् हाम्रो विकास हो। हामीले यो धरान खानेपानी यो झन् 10 नम्बरको मात्रै हो र आम धरानीको हो। त्यस कारणले गर्दा यहाँहरूप्रति हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले झन् हामीलाई राम्रो काममा साथ सपोर्ट गर्नुपर्छ। हस्।
हस्, धन्यवाद। उहाँ हुनुहुन्छ दिनेश राई, यो कोका प्रोजेक्टका म्यानेजर पनि र अन्य विभिन्न यस खानेपानी सहयोगमा सहयोग पुर्याउनु।
आउँदैछ सर, यो हटाइदिनु न एकछिन।
कहाँदेखि कहाँदेखि के गर्ने भनेर एउटा मान्छेले साइकोलोजी तरिकाले पनि त हेर्न सकिन्छ, बुझ्न सकिन्छ होइन। तर अब उहाँले आएर ड्याङ्की ड्याङ खनिदिने सम्बन्ध पनि छैन, के कति खन्ने के खन्ने होइन, श्रमदान गर्ने भने यो श्रमदान गर्ने यहाँ गाडी घोडा छिर्दैन र भेहिकलहरू छिर्दैन, जहाँ चाहिँ गाडी घोडा भेहिकलहरू छिर्दैन त्यहाँ चाहिँ श्रमदान गर्ने हो होइन। यो त तपाईँको बेसी उहाँलाई श्रमदान भन्यो के भन्यो हल्ला हो हल्ला उहाँलाई चाहिरहेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो स्थिति आएको। अब भोलिको यसको जिम्मेवारी कसले लिन्छ? उहाँदेखि ट्रायल लाने हो, त्यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ खानेपानीको जति एरिया छ सीमा क्षेत्र त्यहाँसम्म चाहिँ उहाँले ट्रायल लाने हो। यो गाडी हो, नयाँ गाडी किनकि ट्रायल गर्नुपर्ने बाइक किन्दाखेरि ट्रायल गर्नुपर्ने जस्तै कुरा गर्नुहुन्छ क्या उहाँले। यहाँदेखि त्यहाँसम्म गएर चाहिँ ट्रायल गर्ने अरे भएन भने चाहिँ त्यसपछि चाहिँ यहाँ हाम्रो टिएलओको अध्यक्षहरूलाई यहाँदेखि फेरि यहाँको संयोजकहरूलाई चाहिँ तल ठेक्का खोल्ने भन्नुहुन्छ क्या। अब पानी पर्ने सिजन यत्रो आइसक्यो, पानी पर्ने सिजन यत्रो आइसक्यो, ट्याङ्की ट्याङ्क छिटो छिटो।
गर्छौँ। अब यहाँ के अरे वडाको अध्यक्षलाई चाहिँ यो ठेक्काबाट गर्नुपर्छ भन्ने लागेको छ। त्यस पछाडि यहाँ टोल के अरे का मानिसहरूलाई, यहाँका मानिसहरूलाई श्रमबाट हामी पक्का काम गर्छौँ, छिटो छरितो र गुणस्तर काम गर्छौँ भनेर देखाइसकेपछि उहाँहरू कन्भिन्स हुनुहुन्छ कि हुनुहुन्न, होइन? कसैको मन दुखाएर म काम गर्न चाहन्न। त्यसो भएको कारणले गर्दाखेरि हामीले पहिला चाहिँ एकछिन न त्यो बन्द गर्नु न दाइ है, ए त्यसले गर्दाखेरि हामी यहाँदेखि त्यहाँसम्म गर्छौँ। कुरा बुझ्नुभयो नि? युद्ध स्तरमा काम हुन्छ। म सबैलाई भन्न चाहन्छु, आज जति छौँ त्यो यसको चाहिँ धेरै मान्छे भोलि आउनुपर्छ र पालै पालो गर्ने, औजार बिसाउनु हुँदैन, होइन? मान्छे बिसाउँछ गल्छ होला, औजार गल्दैन। त्यसले गर्दाखेरि एक लट त्यहाँ बस्छ, खन्छ, च्याट्ट निस्किने, फडाक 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 भनौँ न एकचोटि, फडाक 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 फडाक। भन्नुको मतलब उतापट्टि बस्ने रेस्ट गर्ने मान्छे औजारमा आइहाल्छ, फेरि त्यसपछि उता गइहाल्छ है। हाम्रो गङ्गा भाइले चाहिँ ढुङ्गाहरूको जो गर्छ आज सिमेन्ट के के लाग्छ जो च्याट्टा भइहाल्छ है, फटाफट गरिहाल्नुपर्छ। यो रुँदै बसेर हुँदैन। कहिले हो कहिले ठेक्का लगाउने, कहिले लाग्ने, टेन्डर आउन गर्ने कहिले, अनि 3 महिना होइन, 3 महिनामा त यहाँ बगाइसक्छ होइन। अब ठेक्का निकाल्नको लागि लाग्दैन। अनि फेरि इस्टिमेट कति आएको छ? 1 करोड 40 लाख। छैन पैसा, सिधै कुरा मैले भनिहालेँ, पैसा भए त भइहाल्थ्यो, पैसा नभएको कारणले गर्दा पनि हो है। अब हामी श्रमबाट गर्छौँ, यो चिज हो, लाग्ने माल मिटर किन्छौँ है, अनि अरू चाहिँ सबैको चाहिँ डाङ किडाङ गर्नुपर्छ कि गर्नु पर्दैन? हो। अब ठेक्का लगाउँदाखेरि त अब नोटिस निकाल्नु पर्यो, अनि 1 महिनापछि उसले हाल्छ, अनि फेरि 1 महिना मूल्याङ्कन हुन्छ, अनि 2 महिनामा त्यहाँ ओहो भइसक्यो। टोलवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, श्रमदानमा जोडिनुहोस्। श्रमदान भनेको एकदम ठुलो शक्ति हो क्या। अब यहाँ हाम्रो वडा अध्यक्षलाई चाहिँ थाहा छैन श्रमदानको शक्ति कति हुन्छ भनेर, होइन? विश्व रेकर्ड राख्यो हौ, विश्व रेकर्ड। आम्मामा आम्मामा भनौँ न, आमामा विश्व रेकर्ड कसैले राख्यो काम गरेर नेपालमा? होइन, एसियामै छैन हौ काम गरेर चाहिँ राखेको, अरू अरू गरेर राख्यो, कोही भाषण गरेर राख्यो होइन, कोहीले चाहिँ नि के के गरेर राख्यो, कोहीले खोर्सानी खाएर राख्यो, तर काम गरेर चाहिँ है, काम गरेर चाहिँ विश्व रेकर्ड राख्ने धराने हो है तपाईँहरू हो, तपाईँहरू, म मात्रै होइन। ताली बजाउनु पर्छ यतिखेर हो, यो चिज हो होइन। अनि यस्तो भयो त हाम्रो यस्ता माथि ड्रेनहरू त हामीले कति बनाइसक्यौँ, अब थाहै छैन अब के भन्ने के अब त्यो। ऐश्वर्य मार्ग हेर्नु त कस्तो थियो, आमाउ गएको त, आमाउ भनौँ न, आमाउ गएको त है, यसो हेरेको त 25 फिट गहिरो पो, भिर जस्तो क्या, कोका खोलाको पाइप तान्ने ठाउँ जस्तो भइराखेको रहेछ है। श्रमदानबाट चाहिँ एक हप्तामा कस्तो आयो हेर्नु त अहिले। अब त्यहाँ पनि फेरि ठुलो त्यो के अरे मङ्गलबारे तलतिर पनि ठुलो ड्रेन बनाउँछु, मैले यहाँबाट घोषणा गरिसकेँ, बनाउने हो, साथ दिने हो मलाई, साथ दिने हो, साथ दिने हो कि घरमा उपर खुट्टी लाएर बसिराख्ने हो फेसबुक चलाउँदै है? फेसबुक त म पनि चलाउँछु, तर काम गर्नुपर्छ, काम गर्नुपर्छ है, यो चिज हो। ल अब भोलि चाहिँ हाम्रो दिनभरि नै हुन्छ है बिहानदेखि। ल अहिले छुट्टीमा फेरि यता मासतिर पनि जानुपर्छ, हाई टेन्सन के के हेर्नलाई त्यो छ। र यहाँहरू सबैजना धन्यवाद दिन चाहन्छु, सबैजना अझै धेरै होइन, तपाईँहरू चाहिँ नि यहाँनिर भोलि चाहिँ अब दिनभरि नै हुन्छ काम होइन, नाचिन्छ पनि होला, तर कहाँ नाच्न छैन, नाच्ने ठाउँ है। जे होस् यहाँ काम हुन्छ हाम्रो भोलि लगभग लगभग एउटा फर्ममा आउँछ होइन, सोलिङ गरेर उ गरिसक्ने हुन्छ। गङ्गा भाइ कता हो, जोहरू गरिहाल्नु ल, यो चिज हो। यहाँहरू सबैजना धन्यवाद दिन चाहन्छु है। मैले अघि के भने सुरुमा, बिर्सिनु भयो। श्रमदाताले सेतो टी सर्ट किन लाउँछ? मन सफा हुन्छ हाम्रो, होइन? त्यो छ, त्यसले गर्दाखेरि त्यो चिज हो। र कोही कसैले तपाईँको छैन यो के के यो श्रमदानहरू रोक्नु यो त्यो भन्ने त्यो दुस्साहस नगर्नु है, म त्यो भन्न चाहन्छु। बल हुनेहरूले डङ्की खन्न आउनु यहाँ, तर हामी जतिको त खोइ कुन त हो, हामी दिनभरि गर्छौँ, भोलि हेर्दा हुन्छ, भोलि हेर्दा हुन्छ, एक घन्टा यसो मात्रै होइन है। भोलि काम गर्ने हो दिनभरि, ल जोसका साथ आउनु सक्नुपर्छ, भोलि ट्याक्क बनाइसक्नु। धन्यवाद सबैलाई, नमस्कार।